चाहिँ यति बेला बाल गायकको रूपमा परिचित बनाएका अशोक दर्जी, जसलाई यतिखेर एकदमै निर्घात रूपमा कुटपिट गरिएको दृश्य हामीले देखिरहेछौँ।
हजुर। हजुर।
सामाजिक सञ्जालमा यो एकदमै भाइरल भइरहेको छ।
हजुर।
काकालाई म एउटा दृश्य देखाउँछु, त्यसपछि हामी यो थप संवाद गर्नेछौँ यो विषयमा है त। ल,
हजुर।
यो हेर्नुहोस् त दृश्य।
नेपालको भाइरल गायक अशोक दर्जी अवस्था। ओहो,
ओके, ल हजुरले भर्खरै दृश्य देख्नुभयो। अशोक दर्जीलाई उसका साथीहरूले केही पैसाहरू सापट लिएको हुनसक्छ। त्यो पैसा फिर्ता नदिइसके पछाडि एकदमै यो चाहिँ थर्काउँदै हप्काउँदै जुन हिसाबले तपाईँको चाहिँ लसरपाटो गर्दै निर्घात रूपमा कुटपिट गरेको देखियो।
कुटपिट गरेर देखियो।
हेर्नुहोस्, भनेपछि एउटा कलाकारले, बाल कलाकारले यो दुर्दशा भोग्नु परेको अवस्थालाई कसरी हेर्नुहुन्छ भोला काका?
अब बाल कलाकार यसै पनि उसै पनि उनीहरूलाई बाबु आमालाई छोडेका, सडकमा भएका, प्रतिभा भएका बच्चाहरू, जस्तै यहाँ लभ डाँडामा एउटा केटोले टिकटक जस्तै बनाउँछ, गीत गाउँछ, हिँड्छ।
हजुर हजुर। ए हजुर हजुर।
ऊ पनि उसको पनि कमाइ खाने बाटो 10 20 25 50 कसरी दियो भने त्यो गरेर हिँड्छ। त्यस्तै गरी हाम्रा ऊ चाहिँ के अरे
सचिन परियार।
सचिन परियारलाई उनका साथीहरूले पैसा सापट लिएको कुटपिट गरेर देखियो यो अशोक दर्जीलाई।
हजुर। ए अशोक दर्जीलाई। हजुर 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 हो।
अब यो त साह्रै निर्दयी छ होइन। अब एउटा बच्चालाई साथीहरूले अथवा उनका ग्याङ ग्रुपका लिडरले बोकेर हिँड्ने, उनीहरूलाई तमासा बनाउने, एउटा चिडिया चरा जस्तो पिँजराको चरा नाच नाच बोल बोल भनेर जोखाना हेर हेर भनेर भने जस्तो बोल्न लाउने, नाच्न लाउने, गीत गाउन लाउने, उनीहरूलाई युज गर्ने, युज गरेर पैसा गरे चाहिँ दाताहरूसँग माग्न लाउने।
हजुर हजुर हो, एकदम हो। हजुर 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 हो।
जस्तै हाम्रो गुन्द्रीकै भाइले पनि यहाँ चाहिँ लभ डाँडामा अस्ति आएको थियो, मैले पनि काँधमा बोकेर हेरेको थिएँ, सानो बाबु छ,
ए खपाङ्गी एकजना मगर होइन?
हो हो हो, त्यो बाबु छ पश्चिमको होइन।
हजुर हजुर हो,
उनलाई मैले पनि 1000 दिएको थिएँ, त्यो बिचराको अब कोही छैन भनेर चन्दा त्यसै गरी उठाएर अब एउटा प्रदर्शनीमा, एउटा सोमा, एउटा चाहिँ के अरे उसमा लगेर 25 20-25 हजारसम्म उठ्दो रहेछ।
एकदम हो। ए हजुर हजुर।
मैले पहिले सुरुमा 1000 दिएर अनि फेरि त्यसै गरी 20-25 हजार उठाएको थियो।
ए हजुर, सबैले सहयोग गर्नुभयो।
त्यो पैसा उठाएर चाहिँ आफू खर्च गर्ने, मोज मस्ती गर्ने, सुरा र सुन्दरीमा लाग्ने, अनि त्यो बिचरा बाल कलाकारहरूको श्रम शोषित भयो यो चाहिँ।
अनि हजुर हो, हजुर एकदम।
जस्तै हाम्रो चाहिँ के अरे के सचिन परियारसँग मैले पनि उसमा म्युजिक भिडियो होइन, हामीले सिरियलमा गरेका थियौँ एउटा के मगरकोमा, उहाँ हामीले माछा पोखरीभन्दा माथि।
सचिन परियार म्युजिक भिडियोमा खेल्नु भएको छ होला होइन? ए हजुर हजुर हजुर
अनि त्यो सचिन परियारको बुवालाई पनि चिन्दछु, सचिनलाई पनि चिन्दछु।
हजुर हजुर।
सचिनलाई पनि मैले देखेर यो बिचराको के अरे खानेकुरो नभएको कारणले गर्दाखेरि यो रोगी भएको थियो र दबाई गर दबाई गर भनेर केही हामीले खेलेको पैसा बरु हामी लिन्न, यो बाबुलाई दबाई गरौँ भनेर सचिन परियारको बुवालाई दिएको थियो,
ए हजुर हजुर। ए पारिश्रमिक तपाईँले सहयोग गर्नुभएको थियो।
गरेको थियो। सचिन परियारको बुवाको चाहिँ बारे कस्तो भने हुन त ऊ पनि कलाकार हो, हामी पनि कलाकार हो होइन।
हजुर हो नि, हो।
उसले पनि आफ्नै छोरालाई पनि त्यो माग्ने बनाएर पैसा उठाएर कलेक्सन गरेर उसलाई समयमा औषधि उपचार नगरिदिने, अब घर श्रीमती हुँदा हुँदै अर्को केटी दिएर खेलाएर हिँड्ने होइन। अब कलाकारले कलाकारको उ गर्नु कुरा काट्नु पर्यो।
हजुर हजुर, त्यही त हो,
अहिले पनि मलाई चित्तमा दुखेको छ, रुन मन लाग्छ अहिले पनि ऊ त सचिनलाई सम्झिँदाखेरि
एकदम हो नि।
उसको
बिचरा उपचार गर्दाखेरि अन्तिममा चाहिँ हस्पिटलमा पैसा बिल तिर्ने पैसा पनि नभएको अवस्था होइन?
नभएर मर्नु पर्यो होइन।
एकदम। यो भनौँ न भोला काका, अब तपाईँ कलाकारिता लाइनमा लामो समयदेखि हिँडिराख्नु भएको छ होइन?
हजुर हजुर
एउटा बच्चालाई जुन किसिमको तपाईँको चाहिँ प्रतिभा देखिसके पछाडि त्यसलाई अघि तपाईँले भने जस्तै अब त्यो दुरुपयोग गरेर त्यो बच्चालाई पनि बच्चाको अवस्थामा बाँच्ने मन हुन्छ नि होइन?
हजुर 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 हो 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 हो
साथीसँग खेल्ने मन होला, कहाँ डुल्न जाने मन होला, हिँड्ने मन होला। अनि आफ्नो बाल शाखालाई पनि तपाईँको प्रतिबन्ध गरेर के के न सेलिब्रिटी जस्तो बनाइन्छ क्या यहाँ नेपालमा होइन?
हजुर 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 हजुर
नेपालमा विदेशमा जहाँसुकै पनि।
हजुर
अनि अन्तिममा तपाईँको आफ्नो स्वार्थ पुरा भइसके पछाडि फेरि ब्याक टु छोडेर सडकमै छोड्ने चलन भयो क्या।
सडकमा छोड्ने चलन छ।
यो गलत प्रविधि होइन र?
यो गलत प्रविधि पनि हो। यस्ता बच्चाहरूलाई सरकारले पनि ध्यान दिनु पर्ने हो, सरकारले पनि त्यसको तिनीहरूको लागि घाँस बाँस कमासको व्यवस्था मिलाइदिनु पर्ने हो होइन।
हो नि, हो।
त्यस्ता कलाकार त बिचराहरू आपत्ति परेका कोही भएदेखि म एउटा ल्याएर म पाल्छु।
ए हजुर,
मैले पनि के अरे आखिरी घरले जा घाँसले आइज आइज भन्ने बेलामा राम्रो काम गरेर दुनियाँको नजरमा फलानाले यस्तो काम गरेको थियो, अहिलेसम्म राम्रो काम गर्दै आइयो।
त्यही त हो नि। हजुर हो नि,
त्यस्ता दिन दुखी अनाथ कोही छन् भनेदेखि कलाकारले कलाकार सास कोही छ भने म यहीँबाट अहिले भन्छु, दुःख पाएका अप्ठ्यारो पाएका खाना बाख्रा बस्न गाह्रो छ भने म कहाँ आएर मसँगै मोटरसाइकलमा हिँडेर सुटिङमा गएर म त के भने ग्रास लेभलका गाउँमा लुकेर बसेका कलाकारहरूलाई बोलाएर प्रतिभा भएकालाई साथ सपोर्ट दिएर अगाडि बढाइदिने मेरो चाहिँ काम त्यही हो।
एकदम। हजुर हजुर हजुर, प्रतिभाहरूलाई हजुर हो, हो एकदम। हजुर हो,
अब मलाई चाहिँ कमाउने भयो दामपट्टि होइन, एउटा नामपट्टि चाहिएको छ होइन।
एकदम।
त्यस्ता अप्ठ्यारो परेका बच्चाहरू छन् भने आए म पालन पोषण गरेर उनीहरूको बिहे बारी पढाइ शिक्षा सबै गर्ने म तयार छु।
एकदम हजुर हजुर,
त्यसो गर्न पर्ने ठाउँमा यहाँ चाहिँ कलाकारले कलाकारलाई शोषण गर्ने है, अब उसलाई ल्याएर चाहिँ के अरे नजिर बनाएर कहीँ माग्ने, कहीँ गाना लाउने, ऊ गराउने, अनि त्यसबाट आएको पैसा चाहिँ आफू खाने, त्यो बच्चाहरूलाई सडकमै लगाएर फेरि छोडिदिने जस्तो त्यस्तै अवस्थामा यस्तो चाहिँ हुन हुँदैन।
एकदम। हजुर हो। अनि हिजो तपाईँको अशोक दर्जीलाई बाटोमा गीत गाउँदै गरेको भेटेका टंका बुढाथोकीले उहाँले ल्याउनु भयो, पालन पोषण गर्नुभयो, पढाउनु भयो, हुर्काउनु भयो होइन, र यति मिठो मिठो राम्रो राम्रो गीतहरू पनि गाउनुभयो।
हजुर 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 हजुर
मन बिनाको धन ठुलो कि धन बिनाको मन, पक्कै पनि सबै मान्छेहरूले आम दर्शकले सुनेको अवस्था हो होइन।
हो हो, त्यो त कस्तो
तर यति बेला हेर्नुहोस् त, अब अशोक दर्जीसँग न मन छ, मन त छ नि, अब के गर्नु, धन छैन होइन।
धन छैन बिचरा होइन,
अब धन नभएको कारणले गर्दा केही सापटी रकम नतिरेको आधारमा हेर्नुहोस् त कस्तो चाहिँ अवस्थामा हुने गरी दर्दनाक तरिकाले पिटेको छ साथीहरूले, हेर्नुहोस्, कुटपिट गरे।
पिटेको रहेछ, त्यो पनि मैले हेरेँ होइन।
हजुर हो।
अब त्यो चाहिँ मलाई एकदम मलाई मुटु छ।
अनि यो कलाकारहरूको के हुन्छ काका, जस्तो भनौँ न, अब एकदमै रमाइलो गर्ने बेलामा, हिट हुने बेलामा सबै भेटघाट हुने, सबै इर्दा गिर्दा नजिक नजिक आसपास हुने, जब कोही एकदमै बिरामी हुन्छ, कोही दुर्घटना हुन्छ, कोहीलाई यसरी कुटपिट गरिन्छ, त्यो बेलामा त कलाकार कोही साथ नहुने देखियो।
हजुर हजुर, कोही साथ सपोर्ट हुँदैन। यो पनि एउटा म भन्दछु के भने अब यो हामीमा गरिबीको कारणले होला, कतिपय कलाकारहरू मर्ने बेलामा काँचो किनेर दाउरा किन्ने पैसा पनि हुँदैन है।
थिएन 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 हो। हिजो अब गोपाल भुटानीको पालामा पनि देखेकै हो होइन, कलाकारहरू धेरै देखेका छौँ यस्तो।
हजुर, यो सत्यले श्राप परेको देश हो, राम्रो गर्ने मान्छेलाई त्यस्तै हुन्छ होइन। अब त्यो अब के भन्नु, सबैको त्यस्तै देखि नै आएको छ।
एकदम हो काका। अब त जुन कुटपिट गर्ने केटाहरू जुन छ होइन, अब त्यहाँनिर तपाईँको हुर्मतै लिएको देखिन्छ, गायक होइन गायक होइन भन्दा एकदमै थर्काएको हप्काएको देखिन्छ, यस्तो नमज्जाले पिटेको, गालै फोड्ने गरी हानेको जस्तो दृश्य देखिन्छ।
हजुर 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 हजुर
के भन्नुहुन्छ त्यो केटाहरूलाई तपाईँ काकालाई?
त्यो केटाहरूलाई तिनीहरूको ग्रुप लिँदा त्यो केटाले कति पैसा त्यो सापट लिएको रहेछ, कति खाएको छ।
खाएको छ हो नि,
अब बरु चाहिँ मसँग मेरो 9862541521 मेरो फोन नम्बर यो हो, त्यो म तिर्दिन्छु।
अनि
त्यसै गरी शोषण गरेर कुटपिट गरेर बाह्र के अरे श्रम हरण भयो यो।
एकदम हो,
यसलाई म घोर भर्सना गर्दछु। मैले फोन नम्बर यहीँ दिएको छु 9862541521। त्यो बच्चाले लिएको पैसा बरु म तिर्दिन्छु, मसँग सम्पर्क राख्नु।
एकदम हो,
त्यसरी कसै पनिलाई पनि बाल शोषण गर्नुहुन्न, हात कुटपिट गर्नुहुन्न हुन्न भनेर म
गर्नु हुँदैन। कम्तीमा एउटा इज्जत त छ होइन, कलाकार हो बिचरा,
उसको पनि भविष्य छ नि।
हो नि काका, हो।
तपाईँको अब के झा भन्ने के अरे अहिले इन्डियामा हाम्रो कलाकार गायक ऊ भएको छन् नि, उदित नारायण झा हो, उनी पनि जनकपुरका हुन्, सिराका हुन् होइन।
उदित नारायण झा, हजुर हो।
हामीले यसै गरी चाहिँ कहिलेकाहीँ आउँथे, हामी चाहिँ चिया खाने ठाउँमा उ गर्ने ठाउँमा आउँथे, काका भन्थे, दाइ भन्थे, गीत गाउँथे, दाइ दाइ भन्थे। हामीले चाहिँ त्यसै गरी ल मर ल भनेर 25-50 150 दिन्थ्यौँ होइन।
ए हजुर हो नि,
अहिले मलाई याद आइरहन्छ होइन।
एकदम हो।
अब ऊ खासै त्यो सुपर हिट थिएन त्यो बेलामा, अहिले आएर हेर्नु त अब नेपाल र इन्डियाको कस्तो नाम राखेका छन् होइन।
ए कस्तो भइसक्यो है। ए भनेपछि उदित नारायण झालाई पनि तपाईँले सपोर्ट त्यो सानो बेलामा?
सानो बेलामा होटलमा गीत गाएर हिँड्थ्यो, उ गरेर हिँड्थ्यो है।
ए ओहो, हेर्नु त।
अनि मलाई अनि हामीले बोलाएर गीत गाउनु पनि लाउँथ्यौँ होइन।
ए हजुर हजुर,
अनि यसो जम्मा गरेर 150 150 सबैजना जम्मा भएर 10 मिनट 10 दिन्थ्यौँ होइन।
एकदम हो। तर हरेक कलाकारको तपाईँको एउटा सङ्घर्षको दिन चाहिँ बडो रोचक हुन्छ है, अब दर्दनाक पनि छ बिचारहरू।
ल हुन्छ नि त, कस्तो कुराहरू त्यो दुःखबाट नै उठेको हुनाले गर्दा त्यो भोलि सुख हुन्छ।
सही कुरा हो, तर त्यो बिर्सिन चाहिँ भएन।
भएन।
तर काकालाई देख्यो भने त जस अब सम्झिन्छ होला कि बिर्सिसक्यो?
अब हो, मलाई कहाँ बिर्सिनु, मैले त उसले त्यसलाई बच्चामा त्यस्तो बेला मैले हामीले सहयोग गर्थ्यौँ। तर किरण दाई भयो, किरण वर्षे, हामी, दिपक झा, तपाईँको जनकपुरको डी साहब होइन, यसो गरी हामीहरू साथीहरू एउटा ज्ञान थियौँ, रमाइलो गर्ने ज्ञान।
हजुर हजुर हजुर। ए तपाईँहरूको रमाइलो ग्याङ।
जसमध्येमा हाम्रो चाहिँ महेन्द्र सरकारको छोरो के अरे मुन्ना राजा, मुन्ना रविन्द्र शाह पनि थिए।
ए हजुर हजुर हजुर।
अनि यस्ता यस्ता ज्ञान उसो थियौँ। अनि आएर उसले गीत गाउँथ्यो, अनि चिया सिया खाँदैछ खुवाएर ल ल मलाई ल भनेर 150 दिएर हामी पठाउँथ्यौँ त्यो बेलामा, आजभन्दा पहिले पञ्चायतकालमा।
त्यो बेलामा है हो नि,
अनि त्यस कारण मान्छे कसको भविष्य कहाँ हुन्छ भन्ने थाहा हुन्न के।
थाहा हुँदैन। हो हो
त्यस कारणले हामीले कसैलाई पनि हेला गर्नुहुन्न, एउटा पशुलाई त त्यसरी कुट्नुहुन्न भनेदेखि चाहिँ के अरे यो यो
हजुर हो नि हो। तपाईँले भने जस्तो काका हेर्नुहोस् न, मान्छेको जिन्दगीमा अहिले कहिले एकदमै गरिब हुन्छ होइन। अशोक दर्जीकै कुराकानी गर्दाखेरि जिन्दगीमा उतार चढावहरू धेरै आए।
हो
हिजो सडकमा चाहिँ अब बसेर गीत गाउँथ्यो, अब टंक बुढाथोकीले ल्याएर अब सहारा दिनुभयो होइन।
हजुर
खैर अब यतिखेर उहाँको पारिवारिक कारणले विविध कारणले एकचोटि विवाद पनि आयो।
हजुर
अब उहाँले त अब लामो समयसँगै लान्छु भनेर, हुन त कति परिस्थितिले सँगै जान्छु भन्दा पनि हुँदैन होइन।
हुँदैन, मिल्दैन।
अब काका र म पनि कहाँनिरबाट भेटघाट भयो, अब भोलिको दिनमा होइन सधैँ सँगै हुन्छ भन्ने स्थिति त हुँदैन,
अनि एउटै चुल्हा पनि औल्डो नठोसी बल्दैन।
बल्दैन। हो हो,
अब त्यस्तो घर झगडा टाक्का टुक्का गाली गर्नु यसो गरेर भयो तैँले गल्ती गरेस् त भन्ने हुन्छ।
भइहाल्छ भइहाल्छ,
तर त्यसरी कुट्न चाहिँ एकदम यो चाहिँ ऊ हनन भयो, मानव अधिकार हनन भयो।
एकदम एकदम हो हो हजुर हो।
अब मैले यसलाई के भन्नु त, उनले चाहिँ के अरे त्यो कुटे उ गरे त्यो पैसाको लागि
आहा, कलाकारहरूले तपाईँको अब अहिले चाहिँ अब सामाजिक सञ्जालमा अलिअलि सेयर गर्न थालेको छ, दुःख लाग्यो भनेको छ, मुखले मात्रै भनेर हुन्छ काका?
हुँदैन।
तपाईँको जस्तो मन हुनु पर्यो नि होइन लु त।
होइन होइन होइन, कोही चाहिँ मुखले मात्रै भन्छ नि, मान्छेले सेम्पेथी दिन्छन् होइन, गल्ती परेर देखाउँछन् होइन, बिचरा भन्छन्।
त्यही त हो, बिचरा भन्छ नि हेर्नुहोस्।
तर उनीहरू पनि आफै गरिब छन्। यो कलाकारले के कमाएको छ, कलाकारिताबाट के पैसा छ र नेपालमा? नेपालमा यत्रो देश छ, अब हाम्रो मार्केटै त सानो छ, फिल्म बनाउँछ, फिल्म चल्दैन, हलमा लान सकिँदैन।
त्यही त हो।
चारवटा फिल्म मैले बनाएर थन्क्याइराखेको छु होइन, हलमा लान पुऱ्याउन सकेको छैन।
बरु तपाईँको यहाँ चाहिँ अब कथा वाचन गर्नेहरूले लाखौँ लाख कमाउँदो रहेछ होइन, एउटा कथा वाचन गरेको 20 लाख 40 लाख 50 लाख।
हो, अब कथा वाचन पनि त्यसै गरिरहेको छन्। परशुदेवी भए बेलामा गरे नि, त्यसपछि गएर त्यसले ऊ चल के अरे एउटा गरे ऊ धर्मस्थल बनाइन्छ भनेको छ अरे, त्यो पनि
त्यही त विवाद चलिरहेछ होइन। साँच्ची काका यो धेरै हल्ला चलाइन्छ नि, माग्ने बुढाले 55 लाख 60 लाख पैसा लियो पारिश्रमिक भन्छ, यता चाहिँ अनमोल केसीले तपाईँको 50 लाख रेट भन्छ, यो के हो? यो हावादारी कुरो मात्रै हो कि है?
यो कुरा मात्रै हो, हेर्नुहोस् होइन, कुरा मात्रै हो। त्यति पैसा दिएर हामीले फिल्म बनाउन पनि सक्दैनौँ होइन।
हजुर हो,
कुरो चाहिँ के छ भन्नुलाई भनेदेखि त्यति कुराको डिमान्ड हुन्छ
नेपालीहरूको तपाईँको घाँटी त्यत्रो छैन।
छैन, के अरे चाहिँ डिमान्ड कुरा चाहिँ हुन्छ, त्यसको 4 भागको 1 भाग चाहिँ पाउँछन् होइन।
ए ए त्यही नै हो उसो भए।
अब पहिला फिल्म बनाउनु पर्यो, सुटिङ बनाउनु पर्यो, त्यो बेलामा अलिकति पैसा दिन्छन् होइन। त्यसपछि एग्रिमेन्ट गर्ने बेलामा दिन्छन् अलिकति, त्यसपछि सुटिङमा गएपछि दिन्छन् अलिकति, त्यसपछि आएर डबिङ सपिङ गर्न पर्यो, तर डबिङ गर्न पनि फेरि कलाकार छोडेर हिँड्दैन, कला बनाएर डबिङ गराउने स्वर मिलाउन होइन, त्यसो गर्दै गर्दै अलिअलि दिन्छन्।
हजुर हजुर हजुर
त्यसपछि गएर बाँकी 50% हल चलेपछि बजारमा गएपछि भनेर भन्छन्। अब हलमा गएर चल्यो भने त पाउँछन् होला, पाइन्छ होला।
हजुर हजुर
चल्दै चल्दै बिचरा उनी डुबेपछि उसलाई काटेर गर्दा आउँछ बिचरा ऊ आउँछ जस्तो होइन।
एकदम हो।
कलाकारको त्यही हो, यो
ए भनेपछि किस्ता किस्तामा दिने चलन छ होइन?
किस्ता किस्ता दिने चलन छ। भोलि गएर यो फिल्मलाई हलमा लाग्दाखेरि पनि त्यहाँ जस्तो छ उसको सारङ्गीको रुवाबासे गयो, यो 3 दिन 4 दिनसम्म सारङ्गी नचलेपछि त्यहाँ टिकट काटेर दर्शकहरूलाई खुवाएर पियाएर अब रुँदै आउने बनाएर बनाएर कति नौटङ्की पनि गर्नुपर्छ।
एकदम। अनि आफैले टिकट काटेर होइन हलमा एकदम हो। अहिले करोडौँ कमायो होइन, 70 करोडभन्दा बढी कमायो पैसा।
अनिखेरि सबै दर्शक रहेर उयो उसमा चाहिँ के अरे हाम्रो के अरे कलाकार सङ्घमा पहिलो एवार्ड सारङ्गीले पायो होइन, त्यो पनि खुसी लागेको छ होइन।
हजुर हजुर पायो हो,
त्यसो गरी चाहिँ दर्शकहरूको मन छुने त्यो कथा चाहिँ साह्रै ठुलो दर्दनाक थिएन।
एकदम हो। हजुर हजुर।
एउटा चाहिँ के अरे दमाई परिवारले होइन एउटा आफ्नो बच्चाको लागि चाहिँ धेरै दुःख गरेको देखेर त्यो दर्दले मन छोयो दर्शकलाई होइन।
ए हजुर हो, साँच्चैकै तपाईँको चाहिँ बाबु र छोराप्रतिको एउटा होइन रोमाञ्चक तपाईँको कथा चाहिँ राम्रो बुनिएको छ त्यहाँनिर।
हजुर।
त्यस्तो कथाहरू धेरै आउनुपर्छ पक्कै पनि होइन।
अब यहाँ हाम्रो चाहिँ सुन्नुहोस् न, स्क्रिप्ट राइटरै राम्रो छैनन् है।
फेरि स्क्रिप्ट डाइरेक्टरको तपाईँको गुनासो के छ भन्दाखेरि हामी स्क्रिप्ट राम्रो लेख्छौँ, भोलि सुटिङमा पुग्दाखेरि त्यसको 25% पनि आउँदैन भन्ने उहाँहरूको दाबी छ।
हो। अब त्यहाँ चाहिँ के हुन्छ भने
लगानी कम हुन्छ, जस्तो छ फिल्ममा त्यस्तै अनुसार गर्नुपर्ने हुन्छ नेपालमा।
अब उनको लगानी अनुसार त अब हेर्नुहोस्, अब मलाई पनि लागेको छ पूर्व मेची कहाँ गएर पश्चिम टिस्टा पुगेको थियौँ, कुल शक्तिको साउमा कहिले अब झुकेको थियो भए त्यो चाहिँ युद्ध भएको, लडाइँ भएको, अङ्ग्रेजसँग लडाइँ भएको होइन, एउटा फिल्म बनाउनु मन छ।
हजुर हजुर।
अब पश्चिम मेचीदेखि महाकालीसम्म पुग्नु पऱ्यो, हिमालदेखि पहाडसम्म पुग्नु पऱ्यो, लडाइँ गर्नु पऱ्यो, त भीमसेन चाहिँ ऊ बनाउनु पऱ्यो होइन।
अनि हजुर हजुर हो,
अनि खर्च पनि अलिक बढी छ, अनि त्यो स्कुललाई कटौती गर्छन्, कम खर्चमा।
एकदम
अब चौने गाई देखाउनु पर्छ, हिमालको सिन देखाउनु पर्छ, झर्नाको देखाउनु पर्छ, अनि त गाह्रो छ नि त।
बस। कि त तपाईँको अब इन्डियातिर जस्तै एउटा चाहिँ सेट बनाएर त्यो ठुलो सेटमा त्यहीभित्र सुटिङ गर्नु पर्यो।
अब त्यो चलन पनि छ होइन इन्डिया।
त्यो प्रविधि हाम्रोमा छैन, विकास भएको
अब उनीहरूले एकैछिनमा घर पनि बनाइदिन्छन् होइन, एकछिन हिमाल पनि बनाइन्छ, एकछिन झर्ना पनि बनाइन्छन् होइन, एकछिन फुलबारी पनि बनाइन्छन्।
बनाउँछन् हो, एकदम हो,
अब त्यस्तो हुनु पऱ्यो। त्यस्तो हामीमा छैन, हामी त्यति असक्षम छौँ, हामी गरिब छौँ, गरिब भएको कारणले बजार पनि सानो छ।
एकदम हो। फेरि हाम्रो बजार अलिकति सानो पनि छ होइन,
त्यसपछि गएर युट्युबमा यी अब फेरि भोलि आउँछ, किन हलमा गएर हेर्नु होइन,
अनि हेर्नु हो निःशुल्क फिल्म हेर्न पाइन्छ भने पैसा।
निःशुल्क घर हेर्न पाइन्छ,
अनि हलमा हेर्नुहोस् त अहिले अब महँगो छ टिकट, 500 लाग्छ होइन, पार्किङको चार्ज, जाऊ खाजा खाऊ, अनि
टिकट 500 लाग्छ, पार्किङै छैन। अब सिनेमा हलमा गयो त के अरे हेर्न गयो, पार्किङ छैन होइन।
त्यही त हो,
अब त्यसपछि फेरि छाडापनका फिल्म बनाइदिन्छन्, आफ्नो परिवारले आमा दिदी बहिनी छोराछोरी लिएर गएर हेर्न सकिँदैन।
बनाइदिन्छ न, हेर्न सकिँदैन, गीत हेर्नुहोस् के बनाउँछ है।
गीत हेर्नु टिकटकमा आयो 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 भयो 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 भयो, ए भाइ सानो ठुलो के भन्छन् के भन्छ, अब छोराछोरी चाहिँ हामी बसेको हुन्छ, आमा बसेको हुन्छ, छाडलगै उनीहरूले सुन्छन्, यसले के हेरेको भन्छन्, गाली गर्छ होइन।
अनि एकदम हो, हजुर हो नि,
यसलाई सरकारले प्रतिबन्ध लाउनु पर्ने हो होइन।
सही कुरा हो,
यो छाडापनमा सुटिङ गरेको, छाडापन टिकटकमा बोलेको ऊ गरेको होइन, त्यसको एउटा ग्रुपै बरु एउटा पार्ट पार्ट नै भिन्दै राख्दैन क्या होइन।
एकदम हो, एकदम
त्यो भिन्दै राखेर उनीहरू जसलाई चाहना हुन्छ त्यसले खोजेर हेर्छ, त्यतातिर खोज्छ नि त।
एकदम हो,
यहाँ त हाम्रो प्रोफाइलमै हालिदिएको छ, रङ रङ बजेको छ, लो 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 भाइ सानो ठुलो भन्छ, के अरे के डह्रो हुने भन्छ, के भन्छ, लाजै पर्ने यो चाहिँ।
हजुर हो। अब काका तपाईँ पनि एकदमै भाइरल काका हुनुहुन्छ होइन, भोले भण्डारी। अहिले विभिन्न किसिमका चाहिँ अब लोकदोहोरीदेखि लिएर तपाईँ टेलिचलचित्रदेखि लिएर फिल्म लाइनमा सबै ठाउँमा छाइराख्नु भएको छ।
हजुर हजुर
अब अशोक दर्जी पनि हिजोको दिनमा भाइरलबाट नै आए उदाए होइन।
हजुर हजुर हजुर।
यो भाइरल हुनु मात्रै अब चाहिँ खासै ठुलो कुरो त होइन।
यो भाइ यो भेलुमा भाइरल थियो, म पनि 5 पल्ट भाइरल भइसकेँ।
भेलुबाजी पनि भाइरल थियो, तपाईँ 5 पल्ट हुनुभयो, एउटा चाउमिनवाला पनि थियो होइन भेलुबाजी सँगसँगै।
कान्ति अनि त्यो भाइरल हुनु ठुलो ठुलो कुरो होइन।
त्यही त।
अब त्यो भाइरल भनेको के भने त्यो साउनको भेलबारी क्या,
ए अहिले आउँदै गरेको भेलबाडी
खरे खोला जस्तो स्वाट्ट आउँछ, एकछिन भाइरल हुन्छ, अब सबैले हेरे।
सर आउँछ गयो।
मलाई अस्ति एउटा चाहिँ मेरो के अरे चाहिँ कृष्ण भक्त नेपालीजी र म चाहिँ हामी एउटा काँडाघारीमा बिहेमा गएको थियौँ।
ए हजुर हजुर
उहाँ र म चाहिँ जिउको स्वास्थ्यलाई फाइदा हुन्छ, जहाँ गए नाच्छौँ होइन।
हजुर हजुर
उहाँ मार्शल आर्ट उहाँ 8-10वटा देशमा त्यसले के अरे मार्शल आर्टको झन्डा, नेपालको झन्डा झिलेर आउनु भएको मान्छे।
खेलेर आउनुभयो
अनि उहाँ र म नाच्दै प्रशान्त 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 भन्ने किन प्रशान्त भनेको उनले चाहिँ के एउटा किक हानेको टाउकोभन्दा माथि पुर्याए होइन।
तपाईँको।
अब नाच्दाखेरि किक उ हानेको टाउकोभन्दा माथि पुर्याए, म चाहिँ पछाडि बसेर ताली बजाइरहेको छु, उसले प्रशंसा गरिरहेको छु होइन।
हजुर हजुर
अब त्यो भाइरल भएर मलाई सदा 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 दिक्क लागेको मान्छे हो तेरो, को हो कहाँ हो भनेर भन्थे होइन।
ए
त्यसरी कान्ति सिरियलबाट म बैसठी भाग्दै 82 गर्दाखेरि त्यहाँ सिरियल भएँ, भाइरल भएँ, टिकटकमा भएँ, कता कतामा 5 पल्ट भाइरल भइसक्यो।
हजुर हो
भाइरल भएर केही हुँदैन, यो साउने झरेको भेल हो, भदौको भेल हो, समूह राख्छ सधैँभरि स्थिरता भएर छाइराख्नुपर्छ, बगिरहनुपर्छ।
एकदम हो, छाइराख्नुपर्छ। कला हुनु पर्यो, कला हुनु पर्यो होइन। यति राम्रो गला भएको अब अशोक दर्जीले त यस्तो दुर्दशा बेहोर्नु पर्यो भनेपछि जसको कलै छैन तपाईँको, न ढङ्ग छ न कला छ न आकार छ, वरिष्ठ कलाकार भन्या छ होइन।
बिचरा अब यस्तो गति छ भने यो कलाकार त भनेको छ, के अरे के वरिष्ठ भनेको छ, भाइरल भनेको छ, भाइरलमा भन्छन्, आउँछन् फोटो खिच्नलाई निकै लाउँछन्।
अनि
अब फोटो खिच्न पनि नदिउ भएन होइन।
भएन हो नि, हो
अब फोटो खिच्न दिन्छु, फोटो खिच्छन्। त्यसपछि केटीहरू पनि म सुटिङमा जाँदाखेरि ए बा आउनुभयो भने बासा फोटो खिच्नु भन्छन्।
हजुर हो,
अनि मसँग काखा बसेर फोटो खिच्छन्, ए भाइरल बासा फोटो खिचेर हामी पनि भाइरल हुन्छ भनेर उनीहरूले टिकटकमा हाल्छन्।
हजुर
अनि मेरा छोराछोरीले अमेरिका अस्ट्रेलियामा हेर्छन्, अनि ए यो फिल्म खेलेर बा भन्छ। अब मलाई टिकटक बनाउन आउँदैन, म भाइरल बा भनेर आएर बस्छन्, फोटो खिचेर कसैले बनाउँछ त के गर्नु छ यो भनेर भन्छ, सम्झाउँछ, बुझाउँछ होइन।
ए
यो चाहिँ क्षणिक भएर केही काम गर्दैन।
हो नि, हो।
बरु भेलुबाले अपशब्द बोले बोले, छिन्या कुरा बोल्दा बोल्दै बरु मरे होइन, उसले सधैँभरि फेरि बगिरहे।
अनि हो, एकदम
यो एकछिनको भाइरलले साउन भेलु हो बाढीको।
हुँदैन हो पक्कै पनि। अब तपाईँको चाहिँ अब तपाईँले भने जस्तो अब यो मुख छाड्नेमा त राजेन्द्र खड्कीलाई पनि लगभग लगभग भेलुबाजुले भ्याउँदैन होला अब।
राजेन्द्र खड्की त्यसको बिचरा सुटिङ छैन, काम लगाएपछि के हाल्नु त? यो बेरोजगारी समस्या हो कि होइन?
हो है काका?
अब मलाई आजभोलि वर्ष सुटिङ छैन, सुटिङ हाल्दाखेरि अब ठुलो फिल्म बनाऊ भनेर पानीले डिस्टर्ब भइरहेछ।
एकदम एकदम हो।
एउटा झन्कार भन्ने हामीले बनाउन तयारी छौँ, अब सफल छौँ हामी।
हजुर हो, हो सल्लाह भएको भएकै छ होइन, काम सुरुवात भएको छैन।
यो पानी परेछ, ऊ भएछ, सल्लाह गरेर चाहिँ अब सुटिङमा जान सकेका छैनौँ।
त्यही त।
अब सिरियलवालाले पनि जसले लगानी गर्छ भने पानी डिस्टर्ब हुन्छ, एक दिनमा हुने 4 दिन लाग्छ होइन।
हजुर हो नि।
अनि त्यसपछि काम नभए तपाईँहरू इँटा पाखा जान्छु, ए काका आउनु बोल्नु भन्नुहुन्छ, यति त काम पाएको छु मैले होइन, म त एउटा गौरव भएको छ।
कम्तीमा हाम्रो एउटा दुई चारवटा संवाद होइन हामी गर्छौँ, कुराकानी गर्छौँ, धेरैले मनोरञ्जन भएको छ मान्छेलाई।
मलाई बोल्ने एक्सपिरियन्स पनि बढिरहेको छ होइन। मैले जस्तो नाटेश्वरले आशीर्वाद दिएका छन् होइन, त्यस कारणले नाटेश्वरले मलाई धेरै आशीर्वाद दिएका छन्।
त्यही त, त्यही त हो। हजुर हो,
दर्शकहरू भनेको मेरो भगवान् हो।
हो नि। होइन तपाईँहरूलाई चिन्नुभयो भने तपाईँको के हुन्छ भन्दाखेरि अब चाहिँ अब ल ओहो तपाईँले त हामीले इन्टरभ्यूमा देखाएको थियौँ भन्छ नि त।
हिजो चाहिँ इँटा पाखा पनि भन्थे, तपाईँ इन्टरभ्यू हामीले हेऱ्यो भन्थे होइन।
हजुर हो।
त्यति तपाईँलाई कहाँ देखा भन्दाखेरि खुसी लाग्छ, शीतल हुन्छ।
अब स्क्रिनमा आइराख्ने मान्छे होइन हराउनु पनि भएन।
हाम्रा भगवान् रूपी दर्शकहरूले, हाम्रा दर्शक भनेको हाम्रो भगवान् हुन् होइन।
हजुर बस तपाईँहरू कहीँ न कहीँबाट पुगिराख्नु भएको छ।
उहाँहरूले पुगिरहेको छौँ, हामीले पनि उहाँहरूलाई दिइरहेको छौँ, उहाँहरूले हेरिदिनु भएको छ, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भएको छ। त्यो भएर हामी देश विदेश चिनिएका छौँ होइन।
एकदम हो,
हामीले चाहिँ दर्शकलाई भगवान् मान्छौँ र नाट्येश्वरीलाई चाहिँ के अरे हामीले चाहिँ उहाँलाई पनि भगवान् मान्छौँ।
हजुर हो, एकदम हो।
तपाईँहरू जस्तो डाइरेक्टर पत्रकारले पनि यसो बोल्ने यसो बोल्ने नसिकाउनु हो, तपाईँहरू पनि भगवानै हो, हामीलाई शिक्षा दिने गुरु नै हो।
होइन काका, हामी त अब सिक्दैछौँ अब यो कुराहरू होइन, तपाईँहरू अनुभवी हुनुहुन्छ, आफ्नो कला छ, सबै कुराहरू छ।
हजुर
काका अब त जस्तो भनौँ न चाहिँ अब हजुर पनि कलाकार हुनुहुन्छ। अब अशोक दर्जी भाइ अस्ति भर्खर एउटा फिल्म खेल्नुभयो, लगभग उहाँको जीवनी नै हो होइन, त्यो बायोग्राफी टाइपबाट बनाउनु भएको छ।
हजुर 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 हजुर
भोलि पर्सि काकाको पनि जीवनी अब बनाउने होला बायोग्राफी।
हो, समयले साथ दियो भने मेरो पनि विचार छ होइन। अब यो आधा काटो मैले पनि अब जानिनँ, अब पुराना हिरो हिरोनी चलेका राख्नुपर्ने छ, नयाँ नयाँ राखियो, नयाँ नयाँले सिकुन्, उनीहरूलाई अवसर दिउँ भन्दा भन्दै मेरो चारवटा फिल्म डिब्बामा छ होइन।
जो कसैको हुन्छ। हजुर एकदम हो,
अब त्यसलाई युट्युबलाई बेच्दै के गर्ने हल्लो लाग्न सके होइन।
हजुर हजुर
अनि त्यसै कारणले यस्तै छ जिन्दगी भनेको। अब जिन्दगी भनेको सङ्घर्ष हो।
एकदम
सङ्घर्ष गरेर मैले त्यसबाट अनुभव त लिएँ नि, पैसा कमाउन नपाए पनि नसके पनि अनुभव कलेक्सन गरेँ, यसो गर्दा यसो हुँदैछ भन्ने।
हजुर हो।
कलाकार जिन्दगी यस्तै हो, अनुभव गर्दा गर्दै जान्छ।
अब तपाईँको एकदमै हो। अब अशोकलाई के भन्नुहुन्छ काका? अब जति तपाईँले भन्नुभयो अघि नै भनिसक्नु भएको छ होइन, अब सहयोग गर्ने कुराहरू पनि उल्लेख गरिसक्नु भएको छ।
हजुर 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 हजुर।
एउटा कलाकार भएको नाताले अब चाहिँ पक्कै पनि मन दह्रो बनाउनु पर्यो होइन, भोला काका जस्तो मान्छेहरू पनि छन्
सङ्घर्ष भनेको the life is war भन्छ क्या। हामी आमा कोखमा जब जन्मिँदाखेरि च्या भनेर रुन्छौँ नि, त्यो रोएको भनेको हामी यो जिन्दगीमा सङ्घर्ष लडाइँ गरेर आएको हो होइन।
अनि हो सही कुरा हो। रोएन भने डक्टरले उल्टो मुन्टो लाएर कुटेर भए पनि रुवाउँछन्
त्यस कारणले आत्मबल नघटाउनु। हामी कलाकारहरू भनेको दामको होइन नामको लागि हामीले गर्ने हो।
एकदम
हाम्रो नाम छाड्छौँ, भोलि हामी मरेपछि कीर्ति हुन्छ एउटा होइन, इतिहासको पानामा रहन्छ। हाम्रा बाबुबाजेले पनि खेलाएको थिए भनेर भन्दा उनीहरू छोरा नातिले भन्छन्। यही नै हो सबभन्दा ठुलो कुरो गौरव भनेको हामीलाई यही हो कलाकारहरूले।
सही कुरा हो।
भोलि भविष्यका पिँढीहरूले हेर्छन्, दर्शकहरूले हेर्छन्।
एकदम
हामी नेपालको गहना हौँ, सम्पत्ति हौँ। सुख दुःख भनेको साथी हो, कहिले दुःख पर्छ, कहिले सुख हुन्छ, कहिले के हुन्छ, त्यस्तै हो,
अवरोध अवरोहहरू सधैँ आइरहेको छन् होइन काका?
आइरहन्छ। समस्या नआइकन समाधान हुँदैन।
कहाँबाट हुन्छ हो?
समस्या पहिले आएपछि त्यो समाधान हामी खोजी गर्छौँ।
एकदम हो।
अनि त्यसै कारणले समस्या आयो भने हताशा नहुनु। मलाई पनि कतिपय समस्या आयो होला जिन्दगीमा, कति आएको होइन।
बस पक्कै पनि त्यत्रो कला छ, त्यत्रो गला छ, मिठो स्वरको धनी छ होइन, धेरै गीत दिइसकेको छ। पक्कै पनि अशोक दर्जीले केही न केही गरी खान्छन् भन्ने विश्वास छ।
त्यो त एकदम गरी खान्छ, हाम्रो साथ सपोर्ट छ भगवान्लाई। के अरे चाहिँ हामी त्यही नाटेश्वरलाई त्यही भन्छौँ। कहिले सुख कहिले दुःख, कहिले सुख पर्दा पऱ्यो, सुख पाइयो भने नहाँस न पात्यौ, दुःख पाइयो भने नआत्त्यौ।
न त्यो
नाटेश्वरीको आशीर्वाद तिमीले पाएको छौ, तिमीमा कला छ, गला छ, दर्शकले मन पराएका छन् होइन।
एकदम
हाम्रो भगवान् भनेको दर्शक हो। त्यस कारण दर्शकहरूलाई अनुरोध गर्दै गर, तिमी एक दिन सफलता हुन्छौ। त्यो उदित नारायण झा जस्तै गरे होइन, तिमी पनि एउटा चन्द्र सूर्य हुन्छ।
बास हो। इन्डियाको तारा चम्किया जस्तो चम्किन्छ है।
तिमीले जस्तै दुःख पाएको छ बिचरा उदित नारायण झाले पनि होइन।
अनि हो
कलाकार भएर त्यस्तै हो। अब चाहिँ उसले एक्सपिरियन्स भइरहेछ, सुख दुःख नै उसको साथी हो।
एकदम हो, साँच्चै काकाले पटक पटक भने, तपाईँले पटक पटक भने जस्तै अब सङ्गत गर्दा चाहिँ झिँगाको सङ्गत नगर्नु।
हो,
यी झिँगाहरूले तपाईँको टोकेन नि त अहिले।
त्यस्ता झिँगाको सङ्गत नगर, सङ्गत गरेर झिँगा गऱ्यो भने रक्षामा लान्छ, नालामा लान्छ।
हो नि।
सङ्गत गर्दा मौरीको सङ्गत गर्दा फुलबारीमा घुम्न पाइन्छ होइन, मिठो मह खान पाइन्छ।
अनि मिठो मिठो मह चाट्न पाइन्छ।
त्यस्तै अब अहिले पनि जस्तै जो अब इन्डियाबाट आएका भुटानीले कति कलाकार जन्माएका छन् होइन।
हो नि, हो नि।
अब अहिले पनि के भन्छ कति ऊहरू छन्, ठुल्ठुला मान्छे, राम्रो मान्छे, ठुलो रुखको आग लाग्यो भने एउटा आधी बेरी बतास आउँदा पनि, एक झर पानी आउँदा पनि ऊ हुन्छ।
हजुर हो नि।
ठुलो मान्छेको
दार्जिलिङ सिक्किमबाट आएर नेपालमा कति गायक कलाकार चर्चित भएको छ होइन।
अहिले पनि हाम्रै हुनुहुन्छ, म कस्तो नाउँ बिर्सेँ मैले, फोटो पनि छ के अरे अस्ति एउटा फिल्म बनाउनु भएको थियो नि हाम्रो।
ए हजुर हजुर,
त्यस्तै गरिकन ठुल्ठुलो राम्रो मान्छेको सङ्गत गर होइन।
एकदम हो नि काका, हो हो। ओके,
त्यस कारणले सङ्गत गर्दाखेरि ठुलोको गर्नु, मौरीको सङ्गत गरेर मह खान पाइन्छ, झिँगा सङ्गत गरेर रक्षामा लान्छ।
हस्।
त्यस कारणले गर्दाखेरि यो झिँगाहरू छन्। अब चाहिँ बच्चालाई
पक्कै पनि मुभी लाइनमा, फिल्म लाइनमा अब चाहिँ भोले काका जस्तो मान्छेहरू पनि हुनुहुन्छ होइन।
हजुर
केही समस्या पर्यो भने सम्पर्क गर्न सकिन्छ।
आउनुहोस्, सम्पर्क गर्नुहोस्, मैले फोन नम्बर दिएको छु, मेरै घर आऊ, खाना खाऊ, बस मेरै मेसमा होइन।
एकदम हो नि,
म पनि, हामी पनि दुईवटा बुढाबुढी छौँ, एउटा चाहिँ भाइ बहिनीहरू यसो राख्न पाएदेखि मेरै मेसमा खान्थे, मेरै कोठामा सुत्थे, मेरो छोरा युके गयो, कोठो खाली छ होइन, साथ सपोर्ट हुन्छ।
त्यही त हो नि।
अब म सुटिङमा जाँदाखेरि मोटरसाइकल लिएर जान्छु, उहाँबाट आउँछ, सँगै आउँछ, सँगै बस्छौँ, सिक्छ। हामीले पनि एउटा त्यसो कोही कोही चाहिँ दुःखी भएदेखि हामीले पनि सेवा हुन्थ्यो होइन।
हजुर हो, हो नि, तर इमान्दारिता हुनु पर्यो मुख्य कुरो।
इमान्दारी चाहिँ हुनु पऱ्यो बिच। अब
काका ल, बिहान बिहानै महत्त्वपूर्ण संवाद दिनुभयो, गर्नुभयो, तपाईँको चिया खाने समय मैले लिएँ। समय र संवादको लागि धन्यवाद।
ल मेरो तर्फबाट पनि तपाईँलाई मुरी मुरी धन्यवाद। सधैँ यसरी आइदिनु होला र मलाई सोधिदिनु होला, मैले पनि सिक्ने मौका पाएको छु।
हजुर हजुर,
एक्सपिरियन्स भइरहेछ, नाटेश्वरले आशीर्वाद दिएका छन् होइन।
हस्
सबैको जय होस्, मेरो भय होस् नभए नहोस्। जय नाटेश्वर।
हस्, धेरै धेरै धन्यवाद काका। ल।